यो आफ्नै फोटो आइरहेको रहेछ स्क्रिनमा यता। आजको यो सुन्तली धुर्मुस साँझमा यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मेरा प्यारा प्यारा, मेरा हृदयदेखि नै मलाई रेस्पेक्ट गर्ने, मैले माया गर्ने अनि मलाई माया दिने मेरो दर्शकहरूमा कोटी कोटी नमस्ते। हजुर, भूकम्प, नेपालमा भूकम्प गएपछि आजसम्म हामीले एक वर्षको यो दौरानमा कतै पनि स्टेज प्रोग्राम गरेका थिएनौँ, किनकि हामी दिनरात भूकम्प पीडितको राहतको लागि खटिएका थियौँ। चाहे त्यो दाल चामल त्रिपालको राहत होस्, चाहे चर्पी बनाउने होस्, चाहे विद्यालय बनाउने होस्, चाहे बस्ती नै बसाल्ने होस्, दिनरात हामी खटेर लागेका छौँ। यो कुनै बस्ती बनाउने होइन, यो तपाईँ हाम्रो देश नेपाल बनाउने अभियान हो। त्यसैको लागि भूकम्पपछि पहिलो पटक हामी यहाँ कतारमा तपाईँहरूसँग छौँ, तपाईँहरूको साथमा छौँ, तपाईँहरूको माया अनि हाम्रो माया साटासाट गर्नलाई हुन्छ। हजुर, हामी अहिले भूकम्पको राहतको क्रममा अहिले हामी पछिल्लो समयमा आएर सिन्धुपाल्चोकको गिरानचौर मेलम्ची 8 नगरपालिका स्थित गिरानचौरमा चाहिँ एकीकृत नमुना बस्ती धुर्मुस सुन्तलीद्वारा दोस्रो एकीकृत नमुना बस्ती निर्माण भइरहेको छ, जसमा 65 घर बन्दैछन्। त्यो टोटली तामाङ सोसाइटीको लागि गरिँदैछ। हामी काम गरेर देखाउँछौँ, पुरा गरेर देखाउँछौँ। मात्र तपाईँहरूको साथको खाँचो छ, तपाईँहरूको हातको खाँचो छ, तपाईँहरूको मायाको खाँचो छ, तपाईँहरूको मनको खाँचो छ, साँचो साथीको खाँचो छ। साथ दिनुहुन्छ। Thank you so much. एकदमै खुसी लागेको छ। अबको आवाज फेरि नारी प्रधान देश भइसकेको छ। राष्ट्रपति पनि राष्ट्रपति हाम्रो देशमा पनि महिला भएको छ। यो महिला राष्ट्रपति भएको देशमा श्रीमती बढी बढी बोल्यो भनेर श्रीमानलाई चित्त दुखाइ हुन सक्छ। सो यस्तो ह्यान्डसम ह्यान्डसम गाइजहरू म राम्ररी देखाएको छैन आज। कति छिटो धुर्मुसलाई हेर्न मन लागेको। एनिवे, अबको आवाज धुर्मुसको सीताराम कट्यालज्यू।
धन्यवाद श्रीमतीज्यू। करिब करिबजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु। कुञ्जनाले भनेअनुसारै हामी निरन्तर देश परिवर्तनका लागि, राष्ट्र निर्माणका लागि काम गरिरहेका छौँ र साँच्चीकै विकास यो हो, देश यसरी बनाउनु पर्छ है भनेर रेडिमेड भाषण गर्नेहरूको भाषण बन्द गर्ने अभियान पनि हो अहिलेको हाम्रो। या कहीँबाट नआउनु, भूकम्प पीडितका नाममा पटक पटक राजनीति भइरहने अवस्था सिर्जना भइरहनु, यसका लागि एउटा यो देशको कलाकार मात्र नभएर जिम्मेवार नागरिक पनि हो भन्ने हैसियतले आफ्नो कर्तव्य पुरा गर्दै हामी गिरानचौर एकीकृत नमुना बस्ती निर्माण गरिरहेका छौँ। त्यो कुनै भूकम्प पीडितको लागि मात्रै नभएर देशकै एउटा प्लान गरेको सिटी हो, जहाँ दमकल एम्बुलेन्स सहजै प्रवेश गर्न सक्छ, जहाँ सरकारले तोकेका मापदण्ड अन्तर्गतका बाटाघाटाहरू छन्, सामुदायिक भवन छ, बाल उद्यान छ, सबै सेवा सुविधा सम्पन्न एउटा नमुना बस्ती निर्माण गर्दैछौँ। तपाईँहरूका यस्ता चिजहरूले हामीलाई झन् धेरै ऊर्जा दिन्छ र हामी सकारात्मक सोच लिएर हिँडेका छौँ। एउटा दुधे बच्चीलाई शुद्ध कसैको काखा छोडेर कसैलाई जिम्मा लाएर देश निर्माणका लागि अहोरात्र खटिरहेका छौँ। हामीलाई पनि दुःख छ, तपाईँहरू पनि काम गरिरहनु भएको छ, हामीलाई पनि पीडा हुन्छ, तर देशका लागि काम गर्दाको मजा अर्कै छ। हामी ढुङ्गै बोकिरहेका छौँ, हामी गाह्रै लगाइरहेका छौँ, हामीले जे गरिरहेका छौँ भन्ने चिज पनि देखिनेछ जुन दिन गिरानचौर ठडिनेछ। र जसले सहायता गर्नुभएको छ सबै सहयोगी मनहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।